मर्निङ गाइस, रिता मोक्तान भ्लगमा welcome छ। आज चाहिँ पानी परेछ हैन, अनि यसो छाता ओढेर वेदर चिल छ आज, गुड फ्राइडे। अनि काम चाँडो भएर लन्चेर आएको छु हेर्नु, पानी परेछ। अनि सबैजना छाता ओढेर हिँडेछन्। त्यही हो, पानी पऱ्यो चिसो चाहिँ छैन। अनि के भन्छ राम्रै छ, अझ अलिक चाचारो हिँड्नुपर्छ फेरि। यस्तो दामी घर जस्तै कि दामी चाहिँ बाजेले मेरो छाता उडाउँदै बाजे जाँदैछ। तर जो गर्मी महिना हुनलाई चाहिँ यस्तो रे आएको होला कि के भन्छ, पानी हल्का छासाक छिसिक दामी घर हिँड्नुपर्छ सिधा बादल। त्यही गाइजहरू, अब यो चाहिँ फुलै फुलको बासनामा यता पनि हेर है बाजे कता कता हेरेको यस्तो दामी चाहिँ। म आफ्टर लङ टाइम हो कि यहाँ यो बाटो हिँड्छु, पहिला चाहिँ सधैँ यो बाटो हिँड्थेँ। अनि मेरो अनि कार किनेपछि त अनि म त यो बाटो त म त हिँड्थिनँ त। यस्तो दामी छ, पानीको वेदर बखाल छ, छाता त नओढ्ने हुन्छ क्या हो। सो गाइज के के हुन्छ थाहा छैन होइन, जाँदैछु, दिदीले हेरिरहेछन्। यस्तो दामी छ। भाग त भाग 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 गइदिए रातो आयो पनि यसरी भाग्नुपर्छ रातोमा चाहिँ। आया थकित लाग्यो। जापानमा बसेको मान्छे यसरी भागेको सबैले प्रायःले थाहा छ होला नि। के छ न, के छैन दामी। Okay okay guys, see you. त्यसलाई माया गरिदिनु होला, लट्स अफ लभ भन्न चाहन्छु। पानी पर्दा पर्दा मेरो मोबाइल पनि भिज्यो guys. Okay see you. Hello guys, अहिले जान्छन् स्यासिमुरी हक्सिताई चिका चिका जोनसान जोनसान ताके हक्सिताई।
Hi guys.
औ 本当に本当に寂しいよ、寂しいよ本当だよ。
Please subscribe. ほんともういっぱいになっちゃったんじゃないの？自分の同じネパール人。
नेपालीだけど、ネパール人だな、ジョンさんネパール人みたいだよ。
ネパリになるよ。
あまり。頑張ってください。
頑張ってね。
一番一番好き人。まだ。オッケーです。ल ल, सधैँ फोन गर्ने थियो क्यार सुशीलाले त मलाई फोन गरेन। कहाँ तिम्रो के के भएको?
ब्याङ्क जान
म पनि ब्याङ्क जान सँगै जान्छु।
आमा कस्तो बहाने केटी मलाई त ज्वरो आएको छ म त।
हेलोहरू त, हेलो गाइस।
Hello guys.
Meeting त बाबालाई भयो आज, मेरो कानबाट रगत आउला जस्तो भयो।
के भन्यो र?
एक्जाम डेन्जर
के भनेको? के भन्यो?
यस्तो। अब के के भन्यो?
हाम्रो नि गएर त मिटिङमा।
ल गाइजहरू, यिनीहरू चाहिँ यहाँ भइरह, म पनि यहाँ आइसक्यो। तिमी पनि म ब्याङ्क जाने भने म जाने। ल
ल जाउँ अब छिटो, भात खाने होइन र?
खानु तिम्रो भात किन फोन नगरे मलाई?
भात खाइसक्यो, सक्यो के तिमी उता होन्सामा मिटिङ भन्दै गएको थियौ।
ओके भाइ, अब खाना पनि खानु पऱ्यो होइन, खाना खानु पऱ्यो। खाना खाँदा खाँदै मेरो साथी चाहिँ खै मास्कको बिजोग हेरौँ न कसरी के भयो तँलाई, के भयो?
पिनास के रुगा लाग्यो अवस्था, भित्र टिस्यु पेपर
किन यस्तो गाह्रो देश म होइन, किन अरू बुच्चेले मेरो कपाल त्यहाँ चुल्पी कस्तो खालको देखेछ भने अब किन यस्तो?
गाह्रो
अनि के अरे मास्क लगाउने किन हो र?
ल यसो लाउने आशा आएछ।
लगाऊ के मास्क लगाऊ के? अब हिजो त छिटो छिटो भनेको त बाटो साटो मनाउनु गएको रहेछ। केही छैन, केही छैन गाइजहरू। तिमीहरूलाई यो मेरो भ्लग हेरेछ भने पनि ठिकै छ। रबिनालाई ह्याप्पी बर्थडे होइन, तर यहाँबाट छिटो छिटो गएको त्यही रहेछ केक सेक खानलाई। ठिकै छ, केक खाएपछि त नाक पिनास त स्वाभाविक कुरा हो नि।
उयो हामीले आफैले दिएको सरप्राइज।
अनि होइन त्यो पनि हो, तर रोशनीलाई चाहिँ किनभने यहीँबाट चाहिँ तिमीलाई चाहिँ मैले चिन्दैन भन्छु, उहाँ पुगेर रहेछ टिङ्रिङ्ग फोटो स्टोरीमा सिनोको पो धाउने भएको छ,
कहाँ दिएको भन नि, हामी भिडियो सिनुकोमै बाटोमा कि सबैजना भन्दै गयो ह्याप्पी बर्थडे भन्दै।
बिक्री भयो होला।
अँ, सबजना
खै मलाई त यस्तो कसैले पनि गर्दैन, बर्थडे आउनु लाग्यो के गर्नु, गाह्रो गाह्रो देश।
रमाइलो
शशी पो भयो त, शशी त्यहाँसम्म आएर शशी पनि छ है।
अँ।
यहाँ त यो घुम्न गएको, कोसँग घुम्न गएको फोटो सिङ्गल हालेछ। हेर शशी, हेर बहिनी, तिमीलाई मैले यहाँबाट भनेको तिम्रो फोटो खिच्ने मान्छे चाहिँ छ। फेरि तिमीहरूको भिडियो हेर्दैछु। ल ठिकै छ, मलाई माया माऱ्यो तिमीहरूले, ल ओके केही छैन, म चाहिँ भात खान्छु। ल गाइज, हेलो गाइज, खाजासाजा खायौँ। अनि यसो साकुरा त होइन यो, यस्तो दामी अहिले केटाहरू फुल खिचिरहेको थिएँ। फुलैको बाटोमा फुलानी आस लाउँछ म तिम्रै हुलानी, आउन त आउलानी। आउ फोटो खिच्ने के ल्याइदेऊ तिमीलाई कोसेली। आहा यस्तो दामी देखे। तिम्रो कुन फोन हो मिरा? 16 हो? कुन हो? खिच्दैन, प्रो म्याक्स होला नि। यो तर साकुरा होइन मिरा? मेरो भ्लगमा सब्सक्राइब गर, म भ्लग बनाउँछु नि।
म त झन् झन् भ्लगर हो।
हो ल मेरो भ्लगर साथी, ल देखाउनु पर्छ।
नदेखाउनु हेर्ने नपत्याइ। मेरो झन् धेरै छ सब्सक्राइबर,
ओए मेरो नि गरिदेऊ न प्लिज। म रिता एड रिता मुद्दा गर त।
4.4।
4900 पुगिसकेको रहेछ। ओए मेरो गर त, मेरो पनि मेरो यो नि भ्लगर साथी हो होइन। ल भ्लग मेरो नि सर्च गरेर हान।
अलिअलि यस्तो भ्युज नि छ अलिअलि त,
ए रहेछ तर सुरु सुरुमा हो नि त।
लास्टमा त छैन।
उनी गर त के अरे मेरो हो, म त फेब्रुअरी 2बाट खोलेको मैले।
होइन, म त धेरै भइसक्यो, 3-4 वर्ष भइसक्यो मेरो।
मेरो त जम्मै 137 कि 38 छ मेरो। के अरे सब्सक्राइब गरिदिउ त। अनि मेरो फोटो खिच्दै मिरा, मलाई अहिले मिराले फोटो खिचिदिन्छ यहाँ। अन्त यसो हो यो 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 म्यान
के हो नाम?
रिता मुक्तान पखै
ए म खालि तामाङ
तामाङ झ्याना यो रिता मुक्तान याम you
MOKTAN हो मेरो।
चिका याम ओ झ्याना यो चिका
चल,
ऊ माथिको छोरेको त देश। फोटो खिच्दै यहाँनिर मेरो साकुरा म फोटो खिच्छु गाइज होइन। यसो बाबाले फोटो हान्नु पर्यो। फोटो खिच्ने क्यामेराम्यान चाहिँ मेरो यो हो। हल्का फोटो आएर रहेछ। अनि मेरो भर्खरै हालिहालेँ, फेरि मेरो फोटो त हाल्नुपर्छ। पन्को पसाला मेरो त कोही छैन दिलमा बसाला भन्ने गीत यस्तो दामी भएको छ अहिले। सो हामी फोटो खिच्छौँ। बाई बाई गाइज। फोटोसोटो पनि हाल्यो होइन। बाजेले पनि यसो पोज दियो। यो बाजेले कहाँ गयो बाजे?
तर यहाँ त कस्तो टुरहरू लाग्ने रहेछ है,
लान्छ नि, हामी गयो त टुर अस्ति, त्यही गर्नु बबाल हुन्छ नि। ए भाइरा
अन्त अरू कम्पनीले लग्दैन नि।
लानु त खानेकुराहरूमा लान्छन्, खाने साने यता उता दामी छ। डे डे बाई डे अब राम्रो गर्नुपर्छ गाइज होइन। यो बच्चाहरूको, यहाँको बच्चाहरूको। अनि तपाईँहरूले फेरि मैले पहिलेको भिडियोमा देखाएकै हो, यो चाहिँ फेरि धारा बबाल छ। यी धारा, यो धारा चाहिँ बबाल, बच्चाले सुसु गरे जस्तो होइन त गाइज। तर के छैन, के छैन। यो होइन मिरा, बच्चाले सुसु गरे जस्तो हेर न। पहिला यो देखेर अचम्म लागेको थियो, तर के छैन। ओए यो पिन त अस्ति चेन्ज गरेको हो नि, यो चेन्ज गरेको। सो अनि रमाइलो भयो। यहाँ चाहिँ फुल फुल्दैछ गाइज, फुल फुल दामी फुल फुल्छ यता चाहिँ। अनि त्यही भएर जापानिज बाजे पनि यसो नाटक पार्यो मसँग। है गाइज बाई बाई। हाम्रो चाहिँ यो किन यस्तो बिजो, यसरी फोहोर चाहिँ फाल्न पाउँदैन यहाँ, एकदम टिपटाप कम्पनी। अब ल म अलिकति थियो मैसा अनि मैले खाएको। ओके बाई बाई। अब बेलुका जाने हो, बेलुका के गर्नु थाहा छैन, घर जानुपर्छ। आज गुड फ्राइडे, राम्रो दिन, राम्रो दिन हुन्छ नि त होइन त मिरा? ल ल मेरो भिज बढाइदियो मिरा, ल हस् खोइ त, ल ओके रे बाई बाई। हेलो गाइज भनेर भन्दिनँ।
यहाँ जान्छु।
सिँगान नफाल नै यार। हामी चाहिँ अब काम साम भ्यायो। मैले त आज पानी परेको भएर छाता लिइरहेको थियो। अब यस्तो ग्याङस्टर बनिहाल्यो, खासमा के भन्ने हो र। अनि सो यस्तो सिँगान सिँगान बगाउने काम त्यसै नगरौँ।
रुगा लागिरहेछ।
त्यो त मलाई यस्तै रुघा लाग्ने बेलामा कस्तो भन्ने हो, त्यस्तै हुन्छ।
होइन तिमी त बेसरी फोहोर थियो यति त्यो पार्किङमा भ्यार।
अब आएको त के गर्ने, आएको त के गर्ने, नफालौँ।
म त बेहोस हुन्थ्यो।
उयो मिनालाई अहिले भर्खरै पिङ खेल्न जान्छ अहिले। किन त्यस्तो बुझ्यो? घरिघरि कपाल काटेको कुरो गरे गरे मलाई।
म पनि जान्छु।
अस्ति त यस्तो रहेको मलाई त, ओइ कस्तो भन्यो भने यस्तो रहेको पूजा रिता अनि अँ भनेर भन्ने मैले होइन। त्यसपछि त कपाल काटेछ आजभोलि राम्ररी भयो भने तैँले बोयफ्रेन्ड बनाउँछस् रे। एकचोटि भन्यो भने अति नै भन्थ्यो कि पूजा।
बनाउनु त पऱ्यो, एउटा मात्रै होइन फेरि कतिवटा गर्ने साथी छैन।
मेरो बाटो त
साथी बोयफ्रेन्ड होइन साथी, तेरो साथी कि म सु गर्नु जान्छु अब कि टोइलेटसम्म देखाउने र।
यो होइन, यस्तो चाहिँ तल भुइँमा यस्तै राख्ने माया यी च्यान्तो बोका सक्दैन म त, म त त्यस्तो कामै गर्दैन, यस्तो यसरी हो। त्यसै मेरो बोयफ्रेन्ड धेरै छ त्यस्तो होइन नि, बोयफ्रेन्ड हुँदै केटा त हो नि। तर टेन्सन छैन, अब राति राति भए पनि अब पिङसिङ हान्नुपर्छ रिता। अनि मलाई आज एकदम खुसी लागेछ, धेरै नै खुसी लागेछ। मेरो एकदम मैले माया गर्ने मान्छे, किनभने मैले म्यासेज गर्दाखेरि म्यासेज रिप्लाई गरेछ होइन। अनि हेर माया, तिमीलाई मैले मेरै भ्लगबाट भन्छु, रिस राग भन्ने कति हुन्छ कति हुन्छ, किनभने मैले तिमीलाई त धेरै माया गर्छु। के भन्छ रिस भन्ने कुरा होइन, केटी मान्छेलाई धेरै रिस उठ्छ होइन, त्यो बुझ्नुपर्छ। अनि नरिसाउ, अब जे हुनुभयो दिदीको मुख पनि हेर। अनि अरू के भन्ने र माया, अब अरू त्यस्तै हो, सुख दुःख भन्ने दुवैले गरेर मिलेर गरौँला। तिमीलाई दुःख पर्दा मैले सकेको हेरौँला, मैले दुःख मलाई पर्दा मलाई पनि हेरिदेऊ, त्यही त हो त माया। त्यही भएर अनि कसलाई भनेको भनेर चाहिँ मैले नाम पछि खुलाउँला होइन। अनि आज चाहिँ म अस्तिसम्म कस्तो बेखुसी थियो, म्यासेज रिप्लाई गर्नु नि ठुलो कुरा हो क्या। है सानो, एकदम एकदम दिदीले यहीँबाट तिमीलाई यति धेरै सम्झेको थिएँ क्या, तर यसरी लाइनमा एड भएर बोल्छ भनेर चाहिँ मैले सोचेको थिएन। अनि बोल्यो, तिमीलाई पनि मसँग बोलाउनु भने रिस राग भन्ने हुन्छ होइन, तिमीलाई पनि बोल्न मन लागेको थियो होला। इमोसनल हुन्छ र, तर मलाई कस्तो खुसी लाग्यो तिमीले म्यासेज रिप्लाई गर्छ भनेर सोचेको थिएन, गर्यो। दिनभरिको काम गरेको थकाइ लाग्थ्यो, तर कस्तो है, म तिमीले लाइनमा पनि मलाई ब्लक गर्यो कि भन्ने ठानेको थिएँ कि, तर गरेको छैन रहेछ, ठिकै छ। ओके, म चाहिँ आज ह्याप्पी इमोसनल भइहालेँ। See you. Hello guys भनेर भन्दिनँ, सिँगान नफाल नै यार।
सिँगान फाल्न जान्छु।
हामी चाहिँ अब काम साम भ्यायो। मैले त आज पानी परेको भएर छाता लिइरहेको थियो। अब यस्तो ग्याङस्टर बनिहाल्यो, खासमा के भन्ने हो र। अनि सो यस्तो सिँगान सिँगान बगाउने काम त्यसै नगरौँ।
रुगा लागिरहेछ।
त्यो त मलाई यस्तै रुघा लाग्ने बेलामा कस्तो भन्ने हो, त्यस्तै हुन्छ।
होइन तिमी त बेसरी फोहोर थियो यति त्यो पार्किङमा भ्यार।
अब आएको त के गर्ने, आएको त के गर्ने, नफालौँ।
म त बेहोस हुन्थ्यो।
उयो मिनालाई अहिले भर्खरै पिङ खेल्न जान्छ अहिले। किन त्यस्तो बुझ्यो? घरिघरि कपाल काटेको कुरो गरे गरे मलाई।
म पनि जान्छु।
अस्ति त यस्तो रहेको मलाई त, ओइ कस्तो भन्यो भने यस्तो रहेको पूजा रिता अनि अँ भनेर भन्ने मैले होइन। त्यसपछि त कपाल काटेछ आजभोलि राम्ररी भयो भने तैँले बोयफ्रेन्ड बनाउँछस् रे। एकचोटि भन्यो भने अति नै भन्थ्यो कि पूजा।
बनाउनु त पऱ्यो, एउटा मात्रै होइन फेरि कतिवटा गर्ने साथी छैन।
मेरो बाटो त
साथी बोयफ्रेन्ड होइन साथी, तेरो साथी कि म सु गर्नु जान्छु अब कि टोइलेटसम्म देखाउने र।
यो होइन, यस्तो चाहिँ तल भुइँमा यस्तै राख्ने माया यी च्यान्तो बोका सक्दैन म त, म त त्यस्तो कामै गर्दैन, यस्तो यसरी हो। त्यसै मेरो बोयफ्रेन्ड धेरै छ त्यस्तो होइन नि, बोयफ्रेन्ड हुँदै केटा त हो नि। तर टेन्सन छैन, अब राति राति भए पनि अब पिङसिङ हान्नुपर्छ रिता। अनि मलाई आज एकदम खुसी लागेछ, धेरै नै खुसी लागेछ। मेरो एकदम मैले माया गर्ने मान्छे, किनभने मैले म्यासेज गर्दाखेरि म्यासेज रिप्लाई गरेछ होइन। अनि हेर माया, तिमीलाई मैले मेरै भ्लगबाट भन्छु, रिस राग भन्ने कति हुन्छ कति हुन्छ, किनभने मैले तिमीलाई त धेरै माया गर्छु। के भन्छ, रिस भन्ने कुरा होइन, केटी मान्छेलाई धेरै रिस उठ्छ होइन, त्यो बुझ्नुपर्छ। अनि नरिसाउ, अब जे हुनुभयो दिदीको मुख पनि हेर। अनि अरू के भन्ने र माया, अब अरू त्यस्तै हो, सुख दुःख भन्ने दुवैले गरेर मिलेर गरौँला। तिमीलाई दुःख पर्दा मैले सकेको हेरौँला, मैले दुःख मलाई पर्दा मलाई पनि हेरिदेऊ, त्यही त हो त माया। त्यही भएर अनि कसलाई भनेको भनेर चाहिँ मैले नाम पछि खुलाउँला होइन। अनि आज चाहिँ म अस्तिसम्म कस्तो बेखुसी थियो, म्यासेज रिप्लाई गर्नु नि ठुलो कुरा हो क्या है सानो। एकदम एकदम दिदीले यहीँबाट तिमीलाई यति धेरै सम्झेको थिएँ क्या, तर यसरी लाइनमा एड भएर बोल्छ भनेर चाहिँ मैले सोचेको थिएन। अनि बोल्यो, तिमीलाई पनि खुसी लागेछ, धेरै नै खुसी लागेछ। मेरो एकदम मैले माया गर्ने मान्छे, किनभने मैले म्यासेज गर्दाखेरि म्यासेज रिप्लाई गरेछ होइन। अनि हेर माया, तिमीलाई मैले मेरै भ्लगबाट भन्छु, रिस राग भन्ने कति हुन्छ कति हुन्छ, किनभने मैले तिमीलाई त धेरै माया गर्छु। के भन्छ, रिस भन्ने कुरा होइन, केटी मान्छेलाई धेरै रिस उठ्छ होइन, त्यो बुझ्नुपर्छ। अनि नरिसाउ, अब जे हुनुभयो दिदीको मुख पनि हेर। अनि अरू के भन्ने र माया, अब अरू त्यस्तै हो, सुख दुःख भन्ने दुवैले गरेर मिलेर गरौँला। तिमीलाई दुःख पर्दा मैले सकेको हेरौँला, मैले दुःख मलाई पर्दा मलाई पनि हेरिदेऊ, त्यही त हो त माया। त्यही भएर अनि कसलाई भनेको भनेर चाहिँ मैले नाम पछि खुलाउँला होइन। अनि आज चाहिँ म अस्तिसम्म कस्तो बेखुसी थियो, म्यासेज रिप्लाई गर्नु नि ठुलो कुरा हो क्या है सानो। एकदम एकदम दिदीले यहीँबाट तिमीलाई यति धेरै सम्झेको थिएँ क्या, तर यसरी लाइनमा एड भएर बोल्छ भनेर चाहिँ मैले सोचेको थिएन। अनि बाटोमा हिँड्दैछु गाइज, हामी चाहिँ मान्छेले नेपाली चाहिँ उरुसाइयो भन्दाखेरि बाटो फर्किँदै हामी चाहिँ होइन।
फर्किँदै
ओ पूजा, तर यो साकुरो चाहिँ होइन, कामबाट फर्किँदै भोलि पर्सि बिदा
कहाँ जाऊ र कसो गरौँ भइरह।
है। म त एउटा अर्को कुरोमा खुसी भएको त होइन।
आजै जा, पैसा छैन नत्र।
अनि पछि त्यस्तो बेइज्जती नगर नि, यहाँनिर पैसा नभन्नु ल भन मैले ल फाटा बोल्नु बोलोस्। उहाँ गएर पूजा ढोकै उहाँनिर मान्छे मलाई ठाउँमा के
हिजो नि त कि
ढोक्नुपर्छ क्या, मैले सधैँ ढोक्छु त्यहाँ त।
ए त्यही रहेछ बहिनी त।
अनि
लकको अवस्था
एकदम म चाहिँ आज खुसी छु, धेरै खुसी छु, धेरै माया मेरो परिवारलाई। अच्छा यहाँ ड्राइभ सिकिरहेको पूजा त।
फर्के साह्रै किन त्यसो च्याउ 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 गर्ने
तिमीहरूकै सिनोको राम्रो त्यहाँ जान यहाँ ढोक, तिमीहरूकै सिनोकोमा जाऊ ढोक, पूजा ढोक ढोक।
के हो रे? च्याउ च्याउ च्याउ
यो मान्छेको मूर्ति के, मान्छेको उयो गर्ने ढोक, तिमी पनि ढोक्नु म सधैँ ढोक्छु यहाँ। अरू यहाँ जापानिजहरूले यस्तो पूजा जापानिजले आएर यसो ढोक्दो रहेछ नि यहाँ त। हाम्रो चाहिँ ट्राफिक जाम पऱ्यो गाइस। ल धेरै नबोल, यो कति बोल्दो रहेछ फोन राख। अझ त फेरि बाङ्गो नभएर सुस्ता, त्यसलाई चाहिँ म जहिले सुस्ता भनेर पागल कुरो नगर, मलाई रिस उठ्छ फेरि।
सुनेन रे।
कवात कम्युनिटी दोहोरी लक छैन बाबु, चाबी छ मसँग। लगवाला होइन कि सुस्ता, चाबीवाला खोले अस्ति खोले थाहा छैन, यत्रो भोटे ताल्छ। ल ल यसै बन्यो त यस्तो तरिकाको बन्छ हाम्रो भ्लग, छोडिदे। आज जाँदै हामी चाहिँ रुम जाँदै हो। ल ल नगचरी, बाई बाई। हेलो गाइज, हामी चाहिँ घर आइपुग्यौँ होइन सुस्ता?
यस,
अब हामी कहाँ जाने?
अब हामी नाच्न सिसा।
सिसा जाने भनेर प्लान छ, किनभने आज खुसीको दिन पनि हो। खुसीको दिन चाहिँ यसलाई थाहा छैन, बिचमा भएको कुरा। उता गएर ढ्याउ गर्ने, के ढ्याउ गर्ने यस्तो यहाँ ल वा अघिबाट सुस्ता बाटोबाट पनि ट्राई मान्छे हो भने वहाँनिर खाना म्युजिक देख्थ्यो,
खाजामा भ्लत्तै।
यत्रो पोको टिस्यु बोकेर हिँड्दो रहेछ क्या के।
सरी ल।
ल हामी चाहिँ आयौँ, यो चाहिँ मेरो साथी हो, अनि यो चाहिँ मेरो रुम हो, मेरो रुम हो।
मेरो निधारभरि उछट्टै। निधारभरि उछिट्यो।
अनि त्यसपछि के अरे मेरो बहिनी, हामी चाहिँ उनीहरूको रुममा जाने गाइस।
कस्तो मिराले मेरो त्यतिखेर अन्डा खान्थेन।
माया गरिदिनु भन्दै लास्ट टाइम के भन्ने सुस्ता?
तिनीहरूलाई पखाउ रुख लाग्छ मैले भन्छु।
Like, comment and share and subscribe मेरो
subscribe
सुस्ताले
गरिदिनु होला।
दिदीको भ्लगमा।
एउटाले अनि मिराले रुगा लाग्छ, म त्यही बेला जानु मन छ्या भन्छ।
हामी चाहिँ सँगै काम गर्ने हो, रमाइलो भइरहेछ, गामपाती गरिरहेछ भन्।
के अन्डामै
काम पाते गरिरहेको
मेरो चाहिँ अनि हाम्रो सुस्ताले चाहिँ मेरो रुम चाहिँ राम्रै मन पऱ्यो अरे।
होइन, खाँदा खाँदै के यहाँसम्म
लास्ट
यिनीहरू पनि पछि हेर्नु न यस्तो अग्लो छ, के गर्नु डरले केही भएन।
झुन्ड्यो।
Okay guys, lots of love. अनि यो त खाने भने के भयो यस्तो?
म चाहिँ देखाइरहेको छु।
राइस, फ्राई राइस खाएको रे, चिकन खाएको रे, कफी, भोक लागेर इक इक भयो, घरमा के छ कि छैन। म 7-Eleven पस्छु रे क्या अब। किन यस्तो स्ट्यान्डर्ड, फेरि स्ट्यान्डर्ड खुट्टा।
खानु खुट्टा नि त्यहाँ
आफ्नै स्टाइल हो नि।
ल अब आफ्नो स्टाइल हुनुपर्छ, अलिक टाढा भयो।
यति चाहिँ साथ हुनुपर्छ ल।
Okay guys, love you all. आज एकदम रमाइलो पनि भयो, बिचमा इमोसनल पनि भयो, त्यो चाहिँ सुस्तालाई थाहा छैन, किनभने पूजालाई मात्रै थाहा छैन। Puja okay, love you all.